गर्दछु र आज यस आदिकवि भानुभक्त जयन्ती समारोहमा म तपाईँहरूलाई एउटा घोषणा पनि गर्न चाहन्छु। दार्जिलिङ गोर्खा पार्वत्य परिषद पूर्व अध्यक्ष सुवास घिसिङज्यूको जुन एउटा then छ पहाडमाथि, आज हामी जहाँ यहाँ बसेर एउटा आफ्नो किपटै भनौँ, आफ्नो सरकारै भनौँ, यहाँनिर यो मनाउनु पाइरहेको छ आफ्नो ढङ्गले, आफ्नो सोचले, आफ्नो विचारले। त जति सुकै भनौँ यो किपट ल्याउने सुवासजीको यसलाई हामीले कहिले नकार्न सक्दैनौँ। हेर्नुहोस्, र एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। अहिले हामी सत्तामा छौँ, तर विगतको पूर्व हाम्रो राजनीतिक नेताहरूले गरेको राम्रो कर्मलाई त्यसलाई हामीले एउटा प्रचारको रूपमा, एउटा सम्मानको रूपमा पनि हामीले अगाडि लाने एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। एउटा नेताले अर्को नेतालाई गाली गर्ने कल्चर मात्रै नराखेर एउटा नेताले गरेको कामलाई सम्झनामा राख्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। र स्वर्ग सुवास घिसिंगको सम्मान अनि स्मृतिमा उहाँको जन्मदिनमा आगामी वर्षदेखि जिटीएद्वारा सर्वोच्च नागरिक सम्मान प्रदान गरिने घोषणा पनि गर्दछु। र भानु जयन्ती हामी पहाडमा सधैँ भव्य रूपले मनाउने गर्छौँ र जुन आदि कवि भानुभक्तले एउटा हाम्रो जातिको लागि मार्गदर्शक भएर जुन काम गरिदिनु भएको छ, उहाँको सोच, उहाँको तरिका साहित्य क्षेत्रमाथि उहाँ विगतका वक्ताहरूले सबै तपाईँहरूलाई बताइसक्नुभयो अनि मैले सबैलाई थाहा भएको कुरो सायद बताइरहनु पर्दैन। एउटा पर्व जस्तो हामी सधैँ मनाउने गर्छौँ अनि धेरै बेलादेखि मनाउँदै आएको। र आज यस समारोहमा जति पनि सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु र भविष्यमा यस्तै व्यक्तित्वहरूको सरसल्लाह लिएर हामी अगाडि काम गर्दै जान्छौँ। र भानु जयन्तीमा मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, हाम्रो समारोहको जति पनि अग्रजहरूलाई कमसेकम यो भानु जयन्तीको दिन प्रत्येक स्कुलमा हामीले पोएम कन्टेस्ट, साहित्य क्षेत्रमा केही कन्टेस्ट राखिदियौँ भने सायद आउने नानीहरूलाई पनि साहित्यमा रुचि हुन्छ। एक दिन चाहिँ भानु जयन्ती मनाउँछौँ अनि भोलिदेखि फेरि मनाउने गराउँदछु। र आज यस आदिकवि भानुभक्त जयन्ती समारोहमा म तपाईँहरूलाई एउटा घोषणा पनि गर्न चाहन्छु। दार्जिलिङ गोर्खा पार्वत्य परिषद पूर्व अध्यक्ष सुवास घिसिङज्यूको जुन एउटा then छ पहाडमाथि, आज हामी जहाँ यहाँ बसेर एउटा आफ्नो किपटै भनौँ, आफ्नो सरकारै भनौँ, यहाँनिर यो मनाउनु पाइरहेको छ आफ्नो ढङ्गले, आफ्नो सोचले, आफ्नो विचारले। त जति सुकै भनौँ यो किपट ल्याउने सुवासजीको यसलाई हामीले कहिले नकार्न सक्दैनौँ। हेर्नुहोस्, र एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। अहिले हामी सत्तामा छौँ, तर विगतको पूर्व हाम्रो राजनीतिक नेताहरूले गरेको राम्रो कर्मलाई त्यसलाई हामीले एउटा प्रचारको रूपमा, एउटा सम्मानको रूपमा पनि हामीले अगाडि लाने एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। एउटा नेताले अर्को नेतालाई गाली गर्ने कल्चर मात्रै नराखेर एउटा नेताले गरेको कामलाई सम्झनामा राख्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। र स्वर्ग सुवास घिसिंगको सम्मान अनि स्मृतिमा उहाँको जन्मदिनमा आगामी वर्षदेखि जिटीएद्वारा सर्वोच्च नागरिक सम्मान प्रदान गरिने घोषणा पनि गर्दछु। र भानु जयन्ती हामी पहाडमा सधैँ भव्य रूपले मनाउने गर्छौँ र जुन आदि कवि भानुभक्तले एउटा हाम्रो जातिको लागि मार्गदर्शक भएर जुन काम गरिदिनु भएको छ, उहाँको सोच, उहाँको तरिका साहित्य क्षेत्रमाथि उहाँ विगतका वक्ताहरूले सबै तपाईँहरूलाई बताइसक्नुभयो अनि मैले सबैलाई थाहा भएको कुरो सायद बताइरहनु पर्दैन। एउटा पर्व जस्तो हामी सधैँ मनाउने गर्छौँ अनि धेरै बेलादेखि मनाउँदै आएको। र आज यस समारोहमा जति पनि सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु र भविष्यमा यस्तै व्यक्तित्वहरूको सरसल्लाह लिएर हामी अगाडि काम गर्दै जान्छौँ। र भानु जयन्तीमा मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, हाम्रो समारोहको जति पनि अग्रजहरूलाई कमसेकम यो भानु जयन्तीको दिन प्रत्येक स्कुलमा हामीले पोएम कन्टेस्ट, साहित्य क्षेत्रमा केही कन्टेस्ट राखिदियौँ भने सायद आउने नानीहरूलाई पनि साहित्यमा रुचि हुन्छ। एक दिन त भानु जयन्ती मनाउँछौँ अनि भोलिदेखि